दर्शकवृन्द, भाग 8 मा यहाँलाई स्वागत छ है, मिक्लाजुङ समाचार नामको युट्युब च्यानल है त। यो नेपाली मेला क्यालगरी क्यानाडा अङ्क 4, भिडियो नम्बर भाग 8। नेपाली पञ्चेबाजामा नाच्नेहरूको हेर्नुहोस् त यहाँनिर ओइरो। नेपाली भनेपछि पञ्चेबाजाले मन पराएको हो कि पञ्चेबाजालाई नेपालीले मन पराएको हो, थाहा भएन भनेर भन्न चाहिँ मिल्दैन। किनभने बाजाको धुन अमूर्त वस्तु हो भने मानिसहरूको मन मूर्त वस्तुभित्र पर्यो र मानिसले पञ्चेबाजा सँगसँगै छमछम नाच्न दिल खोलेर नाचिरहनु भएको छ। नेपालीहरू जहाँ गए पनि यस्तै हो, रमाइहाल्नुहुन्छ सङ्गीतमा। नेपाली सङ्गीत मन नपराउने को होला, तर नेपाली मात्रै। यतिन्जेलसम्म मैले तपाईँलाई भाग 7वटा भिडियो उपस्थित गरिसकेको छु भने मलाई लाग्छ तपाईँले त्यो भिडियोहरू हेरिसक्नु भएको छ। म जहाँ जान्छु त्यहाँ तपाईँलाई लिएर जान्छु भन्ने अभिप्रायले नै मैले भिडियोहरू बनाउने गर्छु। मिक्लाजुङ समाचार नामको युट्युब च्यानल तपाईँलाई कस्तो लाग्छ र मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा अपलोड गरेको भिडियो तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
तपाईँ हामी भेट भएको बेलामा, भेट भएको बेलामा, नाचौँ गाउँ नेपाली मेलामा, माया तानको, माया तिमीलाई सम्झन्छु दिनको रात।
नमस्ते, नमस्ते। अब आउँदैछ तपाईँहरूलाई एकदमै मनपर्ने भाका रेलै सलल है। रेलै सलल, ए।
एनसिएससी नेपाली मेला, एनसिएससी नेपाली मेलाको आयोजक एनसिएससीको तर्फबाट नेपाली भाषा पाठशालाका नानीहरूले प्रस्तुत गर्नुभएको यो दृश्य, यो नृत्य तपाईँलाई कस्तो लागेको छ कृपया कमेन्ट गरिदिनु होला।
छोरीहरू कति राम्रो, कति सुन्दर। यी क्यानाडामा जन्मेका नानीहरूको कला कति सुन्दर लाग्छ तपाईँलाई। अर्को ग्रुप आयो फेरि। दर्शकवृन्द, अब भने यो क्यालगरीको मेला, नेपाली मेला 2026 अङ्क 4 भिडियो नम्बर अङ्क 8 बाट मैले पनि बिदा माग्ने बेला भइसकेको छ। ब्याट्रीले पनि त्यति राम्रो साथ दिइरहेको छैन। साथ दिएसम्म म तपाईँलाई भाग 9मा स्वागत गर्नेछु, अन्यथा भाग 8सम्म तपाईँले अहिलेसम्मको भिडियोहरू जसरी हेरिदिनु भएको छ त्यसरी नै आगामी दिनका भिडियोहरू पनि हेर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। र कमेन्ट गरिदिनु होला तपाईँलाई यो भिडियोहरू कस्तो लाग्छ अथवा मेरो च्यानल कस्तो लाग्छ। र यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन बजाइदिनु होला, मैले अनुरोध गरेको छु। अहिलेको लागि भने बिदा चाहन्छु। यो सानो सानो नानीहरूको यो नृत्य एकछिन हेर्नु होला है त। नेपाली मेला अङ्क 4, क्यालगरी, क्यानाडा। एनसिएससीका नेपाली भाषा पाठशालाका नानीहरूले गरेको नृत्य है त।